नमस्कार, म नीलकण्ठ पौडेल। म यस संस्था, यस पशुपतिनाथ तथा बुद्ध मन्दिर स्कारबरो टोरन्टोको सचिव। सबैलाई हरितालिका तिजको उपलक्ष्यमा हार्दिक शुभकामना। र आज यस प्राङ्गणमा हामी धेरै वर्ष अगाडिदेखि हाम्रो इच्छा थियो कि हाम्रै पशुपतिनाथ मन्दिरको प्राङ्गणमा तिजहरूको पूजाहरू गर्न मिलोस् भन्ने हाम्रो चाहना थियो। त्यही अनुसार यो पहिलो हाम्रो यो पशुपतिनाथको मन्दिरको चाहिँ प्राङ्गणमा, परिसरमा पहिलो तिज मनाउँदैछौँ। र यसलाई हामीले अब हाम्रो कार्य समितिका सदस्यज्यूहरू र पूजा समितिका सदस्यज्यूहरू र हामी अरू भोलिन्टियर साथीहरू सबैजना मिलेर यसलाई सामूहिक रूपमा एउटा सब प्रयास गरेर हामीले चाहिँ यसलाई मनाउने कार्य गर्दछौँ। र अनि यसमा विशेष गरेर हाम्रो पण्डितज्यूहरूको त्यति नै ठुलो महत्त्व हुन्छ। पण्डितज्यूहरू दुईजना हाम्रो साथमा हुनुहुन्छ र उहाँहरूले आफ्नो एकदम ठुलो सहयोग, ठुलो एउटा समय दिएर हामीलाई यस कार्यक्रमलाई सम्पन्न बनाउन मद्दत गर्नुहुन्छ। र यसरी नै हामी हिन्दू धर्मका अन्य विभिन्न चाडबाडहरू पनि, ठुल्ठुला चाडहरू हामीले यसरी नै सम्पन्न गर्ने गरेका छौँ। र हामी सकेसम्म सबै समुदायलाई, सबै हिन्दू धर्मावलम्बी साथीभाइहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई समेटेर यहाँ आउने एउटा वातावरण बनाएर अगाडि बढ्ने हाम्रो कार्यक्रम छ र यसमा सबैजनाको सहयोगको अपेक्षा गरेका छौँ। यति भन्दै सबैलाई तिजको शुभकामना। नमस्कार।
नमस्कार सबैजनालाई। आज हरितालिका, आज हामी नेपालीहरू, नारीहरूको महान चाडपर्व हरितालिका तिज हो र यस पर्वको अवसरमा यस नेपाली क्यानेडियन संस्कृति केन्द्रबाट निर्मित पशुपतिनाथ मन्दिरमा दर्शन गर्न पाउँदाखेरि हामी सम्पूर्ण हिन्दू नारीहरूलाई आफ्नै देश नेपालमा शिव मन्दिरको दर्शन गरेको जस्तो फिल भएको छ। त्यसको लागि यस संस्कृति केन्द्रका सम्पूर्ण मेम्बरहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र यस मन्दिरमा आउँदाखेरिलाई चाहिँ आफ्नो मनको एकदमै मन शान्ति भएको फिल भएको छ। मेरो आज चाहिँ यो मन्दिरमा पहिलो पटक आएको छु र यहाँको वातावरण देख्दाखेरि चाहिँ आफ्नो मन एकदम हर्षित भएको छ र आगामी चाडपर्वहरूमा पनि यसरी चाहिँ हामी सम्पूर्ण नेपालीहरू जुटेर चाहिँ चाडपर्व मनाउने छौँ र आफ्नै नेपालमा बसेर मनाएको जस्तो फिलिङ पनि हुनेछ र आफ्नो संस्कृतिको जगेर्ना गर्नलाई पनि यसले थप टेवा दिनेछ। त्यसको लागि सम्पूर्णलाई फेरि फेरि धन्यवाद दिन चाहन्छु।